मोबाइल ब्याङ्किङ सर्भिसलाई एक्टिभेट राख्नको लागि असोज मसान्तभित्रमा एनआइडी अपडेट गर्नुपर्नेछ भनेर सूचना निकालिएको थियो, जस अन्तर्गत अहिले धेरैजसो ब्याङ्कहरूले एनआइडी अपडेट गर्नको लागि अप्सन प्रोभाइड गरेका छन्। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर तपाईँले नागरिक एप मार्फत कसरी एनआइडी अपडेट गर्न सक्नुहुन्छ जानकारी सेयर गर्नेवाला छु। यदि तपाईँले पनि मोबाइल ब्याङ्किङ सर्भिसलाई एक्टिभेट राख्नको लागि एनआइडी अपडेट गर्ने तरिका नागरिक एपबाट जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब सबैभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा के छ भने अहिले रिसेन्टली सबै ब्याङ्कहरूले नागरिक एपबाट अपडेट गर्ने फिचर दिएका छैनन्, तर कतिपय ब्याङ्कले प्रोभाइड गरेका छन्। जुन ब्याङ्क मैले अहिले देखाउँछु तपाईँलाई एनएमबी ब्याङ्क रहेको छ, त्यसको थ्रु मैले देखाउने छु। तपाईँले पनि आफूले यस्तै तरिकाबाट चेक गर्नुहोला जुन तरिका मैले अहिले सेयर गर्नेछु, अरू ब्याङ्कको पनि मैले बताउनेछु। यदि तपाईँले नागरिक एपबाट अहिले रिसेन्टली अपडेट गर्न सक्नु भएन भने पनि नआत्तिनु होला, किनभने अहिले रिसेन्टली अहिले त भदौ चलेको छ र असोज मसान्तभित्रमा तपाईँले अपडेट गर्ने हो। त्यसैले गर्दा लगभग सबै ब्याङ्कहरूले नै यो प्रक्रिया आफ्नोमा पनि एप्लाई गर्नेछन्। त्यस्तो अवस्थामा तपाईँले सजिलैसँग मैले बताएको यो प्रोसेस एप्लाई गरेर एनआइडी अपडेट गर्न सक्नुहुन्छ। अब यो प्रोसेस जान्नको लागि जस्ट लागौँ कम्प्युटरतर्फ। यहाँनिर हेर्न सक्नुहुन्छ म कम्प्युटर स्क्रिनमा आइसकेको छु। तपाईँले के गर्नु होला भने गुगलमा जानु होला, एनआइडी अपडेट एनआइसी एसिया ब्याङ्क भनेर मैले लेखेको छु। यो लेख्नुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर एनआइसी एसिया ब्याङ्कका ग्राहक महानुभावहरूले राष्ट्रिय परिचय पत्र अपडेट गर्ने कुरा भनिएको छ। एउटा कुरा पनि ध्यान दिनु होला, राम्रोसँग इन्स्योर हुनु होला है। यहाँनिर जस्तै NIC Asia bank, nicasiabank.com भनेर यहाँ राखिएको छ। एकदम इन्स्योर भएर मात्रै तपाईँले यस्ता खालका लिङ्कहरूमा क्लिक गर्नु होला, किनभने तपाईँलाई थाहा हुनुपर्छ कतिपय लिङ्कहरू फिसिङ लिङ्कहरू हुन सक्छन्। जस्तै मैले यहाँनिर तल दिएको लिङ्क रहेको छ, यो NIC Asia bank, nicasiabank.com नै रहेको छ। यसमा मैले क्लिक गर्छु। यहाँनिर क्लिक गरेसँगै तपाईँले हेर्न सक्नुहुन्छ अपडेट एनआइडी भन्ने सेक्सन रहेको छ। यहाँनिर तपाईँले आफ्नो एकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ, मोबाइल नम्बर राख्नुपर्ने हुन्छ र एकाउन्टमा भएको नेम राख्नुपर्ने हुन्छ। यो सबै डिटेल राखेर तपाईँले यहाँनिर I am not a रोबोटमा click गरेर जस्ट तपाईँले भेरिफाई एन्ड कन्टिन्यूमा क्लिक गरेर नेक्स्ट फर्दर स्क्रिनमा जे जे तपाईँलाई डकुमेन्ट वा नेसनल आइडीको नम्बर माग्छ त्यो सबै फिल गरेर तपाईँले कम्प्लिट गर्न सक्नुहुन्छ। त्यस्तै म तपाईँलाई देखाउन चाहन्छु अर्को, यहाँनिर तपाईँले एनआइडी अपडेट एनएमबी भनेर लेख्नुभयो भने एनएमबी ब्याङ्कको यहाँनिर टपमा नै देख्न सक्नुहुन्छ एनआइडी अपडेट एनएमबी सिएफए भनेर यहाँ आइरहेको छ। हो, यसमा भने तपाईँले नागरिक एपको थ्रु पनि गर्न सक्नुहुन्छ। एनएमबीले यो अपडेट लिएर आएको छ। तपाईँले यस्तै तरिकाबाट जस्तै यहाँनिर ग्लोबलको पनि सर्च गर्न सक्नुहुन्छ, ग्लोबल आइएमई ब्याङ्क होइन, यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ guide to global IME banks online KYC update भनेको छ। यसमा तपाईँले क्लिक गरेर नेक्स्ट स्क्रिनमा तपाईँले केवाइसी अपडेट गर्न सक्नुहुन्छ, एलाउ गर्नु होला। जस्ट यहाँनिर हेर्न सक्नुहुन्छ दिएको छ केवाइसीको लागि, यसमा क्लिक गर्नुपर्ने हुन्छ। अब तपाईँले विभिन्न अप्सन देख्न सक्नुहुन्छ, केवाइसी अपडेट भन्ने सेक्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा गइसकेपछि एकाउन्ट नम्बर राख्ने, मोबाइल नम्बर राख्ने, इमेल एड्रेस मेन्सन गर्ने, मोबाइल नम्बर क्लिक गरेर I'm not a रोबोटमा क्लिक गरेर सबमिट गर्नु होला। फर्दर प्रोसेस गर्नु होला। यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ। मैले तपाईँलाई जस्ट एनएमबी ब्याङ्कले जुन प्रोभाइड गरेको छ जसमा हामीले नागरिक एपको थ्रु गर्न सकिन्छ त्यो देखाउँछु। एनआइडी अपडेट एनएमबी भनेर मैले सर्च गर्दा टपमा देखाएको छ, यसमा मैले क्लिक गर्छु। यस्तो स्क्रिन देखा पर्नेछ। यहाँनिर तपाईँले दुईवटा अप्सन देख्न सक्नुहुन्छ, अपडेट म्यानुअली छ एउटा रहेको छ, रेकमेन्डेड स्क्यान विथ नागरिक एप भनेको छ, क्लिक गर्नु होला। सेक्युरिटी चेक भनेको छ, यहाँ क्लिक गर्नु होला I'm not a रोबोटमा, कन्टिन्यूमा क्लिक गर्नु होला। स्क्यान क्युआर फ्रम नागरिक एप भनेको छ। अब तपाईँले आफ्नो मोबाइलमा नागरिक एपलाई ओपन गर्नुपर्ने हुन्छ र यो कोड जुन छ यहाँ दिएको कोड, यो क्युआर कोडलाई तपाईँले स्क्यान गर्नुपर्ने हुन्छ। म देखाउन चाहन्छु। जस्ट हेर्न सक्नुहुन्छ म आफ्नो नागरिक एप लगइन गर्छु। नागरिक एपमा लगइन भइसकेपछि तल हेर्नु सक्नुहुन्छ एउटा अप्सन रहेको छ, यहाँनिर रहेको छ स्क्यान गर्नको लागि। जस्ट तपाईँले यसलाई क्लिक गर्नुपर्ने हुन्छ। जस्ट तपाईँले स्क्यान गर्नु होला। हेर्न सक्नुहुन्छ यहाँनिर के के कुरा तपाईँले सेयर गर्दै हुनुहुन्छ सबै डिटेल आएको छ। एनआइडी डिटेल भनेको छ, डिटेल भनेको छ, गेट स्क्यान स्टेट्स भनेको छ, सबै कुरा तपाईँले यस गर्नुपर्ने हुन्छ। जस्ट यसमा क्लिक गर्नु होला। स्क्यान रिजल्ट सबमिटेड भनेको छ, हामीले स्क्यान गरेको रिजल्ट जुन छ सबमिट भइसकेको छ भनेको छ। माथि हेर्न सक्नुहुन्छ स्क्रिनमा पनि देखाएको छ हाम्रो एनआइडी अपडेट आइसकेको छ। अब हामीले जस्ट यहाँनिर यहाँ हेर्न सक्नुहुन्छ एकाउन्ट नम्बर भएको छ, please enter your account number भनेको छ। यसमा क्लिक गरेर तपाईँले एकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ। जस्ट तपाईँले यो डिटेल राखेर सबमिट गर्नु होला। मैले अलरेडी यो अपडेट गरिसकेको थिएँ, तपाईँलाई सो गर्नको लागि मात्रै हो। हेर्न सक्नुहुन्छ एनआइडी इन्फर्मेसन अलरेडी एक्जिस्ट भनेको छ। Your NID information is already updated in our records, no further action is needed भनेको छ। हो, यसरी तपाईँले चेक पनि गर्न सक्नुहुन्छ कि तपाईँको एनआइडी स्टेटस अपडेट भयो कि नै भनेर। हो, यो तरिकाबाट देखाइसकेपछि अब तपाईँ ढुक्क हुन सक्नुहुन्छ, तपाईँले नागरिक एपको थ्रु नै आफ्नो एनआइडी अपडेट गरिसक्नु भएको छ। त्यस्तै म देखाउन चाहन्छु यहाँनिर कतिपय ब्याङ्कहरूले भने तपाईँ पर्सनली आफै त्यो ब्याङ्क शाखामा भिजिट गरेर आफ्नो राष्ट्रिय परिचय पत्र एड गर्नुपर्ने हुन्छ भनेर यहाँ भनिएको छ केवाइसी अपडेट गर्नको लागि भनेर। यदि तपाईँको ब्याङ्कले यो सुविधा दिएको छैन अनलाइनबाट भने तपाईँ नजिकको शाखा कार्यालयमा भिजिट गर्न सक्नुहुन्छ। हो, यसरी नै तपाईँले पनि आफ्नो एनआइडी अपडेट गर्न सक्नुहुन्छ यदि तपाईँले मोबाइल ब्याङ्किङ सर्भिसलाई रेगुलर रूपमा चलाउन चाहनुहुन्छ भने। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि कसरी हामीले एनआइडी अपडेट गर्न सकिन्छ आफ्नो नागरिक एप मार्फत पनि। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने यस्तै भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.